नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय शिक्षक मित्र, युट्युब च्यानलको अनलाइन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 10 को पाठ 4 मा रहेको यस्तो कहिल्यै नहोस् भन्ने पाठ अन्तर्गत सूचना लेखन, विज्ञापन लेखन तथा भाषा तत्त्व अथवा व्याकरणको अभ्यास गर्न गइरहेका छौँ। प्यारा विद्यार्थीहरू, यस्तो कहिल्यै नहोस् भन्ने पाठमा सूचना लेख्न दिएको छ। त्यसै अन्तर्गत हामी सूचना र विज्ञापन लेखन गर्न गइरहेका छौँ। त्योभन्दा पहिले हामी सूचना के हो, विज्ञापन के हो भन्ने कुरामा थोरै चर्चा गर्छौँ। सर्वसाधारण वा कुनै खास क्षेत्रसँग सम्बन्धित व्यक्ति वा समूहलाई केही कुरा जानकारी दिन प्रकाशन गरिने सार्वजनिक लेखलाई सूचना भनिन्छ। सूचना यो स्कुल सूचना स्कुल, कलेज, सङ्घ संस्था, सरकारी कार्यालयले गर्ने कार्यक्रमको जानकारी दिन प्रकाशन गरिन्छ। यो स्कुल कलेजमा विद्यार्थीहरूलाई सुनाएर, सूचना पाटीमा टाँसेर, रेडियो टेलिभिजनमा प्रसारण गरेर जारी गरिन्छ। भने अब विज्ञापन व्यवसाय बढाउन संस्था, उद्योग, उत्पादन, प्रकाशन, कृति आदिको प्रचार गर्न तयार पारिएको प्रचार सामग्री हो, त्यसलाई विज्ञापन भनिन्छ। विज्ञापन सरल र प्रभावकारी हुनुपर्छ। अब हामीलाई यहाँ प्रश्न दिएको छ, आफ्नो विद्यालयको वार्षिकोत्सव समारोहमा सहभागिताका लागि जारी गरिने सूचना तयार पार्नुहोस् भनेको छ। होराइजन गौतम बुद्ध माध्यमिक विद्यालय, तिलोत्तमा 1 रूपन्देही। वार्षिकोत्सव सम्बन्धी सूचना। मिति 2081 माघ 25 गते यस विद्यालयको 31औं वार्षिकोत्सव भव्य रूपमा मनाउन लागेको कुरा सहर्ष जानकारी गराउँछौँ। विभिन्न कार्यक्रमसहित सम्पन्न हुने उक्त कार्यक्रममा सक्रिय सहभागिता जनाउन सम्पूर्ण विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावक वर्गमा जानकारीको लागि यो सूचना प्रकाशित गरिन्छ। प्राचार्य, होराइजन गौतम बुद्ध माध्यमिक विद्यालय, रूपन्देही। अब अर्को प्रश्न रहेको छ, स्थानीय स्वास्थ्य केन्द्रले स्थानीय जनताका लागि जारी गर्ने स्वास्थ्य सम्बन्धी सूचनाको नमुना तयार पार्नुहोस् भनेको छ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, तिलोत्तमा स्वास्थ्य केन्द्र, रूपन्देहीको अत्यन्त जरुरी सूचना। जलवायु परिवर्तनको प्रभावका कारण मौसममा आएको उतार चढावसँगै विभिन्न रोगको प्रकोप देखिन थालेका छन्। गर्मीका कारण लू लाग्ने, डेङ्गु र झाडा पखालाको प्रकोपले हाम्रो जनजीवन कष्टकर बनाइरहेको छ। यस्तो अवस्थामा विभिन्न प्रकोपबाट बच्न सतर्कता अपनाउन आवश्यक हुने हुँदा तपसिलका प्रक्रिया अपनाई प्रकोपबाट सुरक्षित हुन सम्पूर्णमा जानकारी गराइन्छ। तपसिल 1, पानी उमालेर वा फिल्टर गरेर मात्र पिउने। 2, दिउँसोको घाममा बाहिर ननिस्कने। 3, दही, मही, दाल तथा गेडागुडीको झोल, फलफुलको रस आदि पेय पदार्थ अत्यधिक मात्रामा पिउने। 4, बजारमा पाइने पत्रु खाना, फास्टफुड र रसायन केमिकलयुक्त पेय पदार्थको प्रयोग नगर्ने। तिलोत्तमा स्वास्थ्य केन्द्र, रूपन्देही। विद्यालयले प्रकाशन गर्ने बाल पत्रिकामा रचना आह्वान गर्नका लागि लेखिने सूचना तयार पार्नुहोस्। शान्ति माध्यमिक विद्यालय, मालारानी 7, अर्घाखाँची। बालपत्रिका फुलबारी प्रकाशन सम्बन्धी सूचना। बालबालिकामा रहेका सृजनात्मक प्रतिभालाई प्रस्फुटन गर्ने उद्देश्यले हाम्रो विद्यालयमा बालपत्रिका फुलबारी प्रकाशन हुन लागेको सहर्ष जानकारी गराउँछौँ। बाल साहित्यको क्षेत्रमा प्रकाशन हुन गइरहेको यस पत्रिकामा आफ्ना रचना पठाउन सम्पूर्ण विद्यार्थीहरूलाई आह्वान गरिन्छ। रचना पठाउने ठेगाना साहित्य विभाग, शान्ति मावि, मालारानी 7, अर्घाखाँची। रचना पठाउने अन्तिम मिति 2081 श्रावण मसान्तसम्म। पुनः उत्कृष्ट रचनालाई पुरस्कारको व्यवस्था गरिएको छ। प्राचार्य, शान्ति मावि, मालारानी 7, अर्घाखाँची। नम्बर 11 मा तल दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न यो अनुच्छेद किताबमै छ, किताबबाट यहाँहरूले हेर्नुहोला। अब प्रश्नहरू यस प्रकार छन्। प्रश्न अ, प्रविधिको प्रयोगले सिकाइमा कस्तो सुविधा पुर्याएको छ? उत्तर, प्रविधिको प्रयोगले सिकाइ प्रणालीलाई सरल, प्रायोगिक, मनोरञ्जक र चिरस्थायी बनाउन सहयोग पुर्याएको छ। तपाईँले सिकाइका लागि कुन कुन एप्स प्रयोग गर्नुभएको छ? नाम लेख्नुहोस्। उत्तर, मैले सिकाइका लागि गुगल, युट्युब जस्ता एप्सको प्रयोग गरेको छु। विद्यार्थीमा प्रविधिप्रति मोह बढ्नुको कारण के हो? उत्तर, सिकाइ रुचिपूर्ण र चाखलाग्दो हुनुका साथै विद्यार्थीले इमेल, इन्टरनेट आदिको प्रयोगबाट नयाँ नयाँ विषयवस्तु खोजेर आफै सिक्न सक्ने भएकाले विद्यार्थीमा प्रविधिप्रति मोह बढेको हो। यी विद्यार्थीलाई परियोजना कार्य गर्न प्रविधिले कसरी सहयोग गर्छ? उत्तर, प्रविधिको प्रयोगबाट अनुसन्धान र खोज गरेर नयाँ नयाँ विषयवस्तु खोजेर परियोजना कार्य गर्न विद्यार्थीलाई सहयोग पुग्दछ। भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्, यो ख नम्बरमा छ। यसमा अनुच्छेदबाट दुईवटा समस्त शब्द खोजी तिनको विग्रह गर्नुहोस्। कक्षा कोठा, कक्षाका लागि कोठा, चौघेरा चार घेराको समूह, किताब कापी, किताब र कापी, आज भोलि, आज र भोलि, यहाँ दुईवटा भने पनि मैले चारवटा लेखिदिएको छु। ठुलो ठुलो र पढाइ शब्दलाई द्वितीय प्रक्रियाबाट नयाँ शब्द बनाउनुहोस् भनेको छ। ठुलो ठुल्ठुलो, पढाइ पढाइ सडाई, ठुल्ठुलोलाई ठुलो ठुलो हामी छुट्टै पनि लेख्न सक्छौँ। अनि अनुच्छेदबाट सुरु र बिचमा दीर्घ उकार प्रयोग भएका एक एकवटा शब्द टिप्नुहोस्। सुरुमा दीर्घ उकार प्रयोग भएका शब्द पूर्ण र बिचमा दीर्घ उकार प्रयोग भएको शब्द खोजमूलक र सम्पूर्ण। अनि भाषिक संरचना र वर्णविन्यास, दिएको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा विग्रह पदावली पहिचान गरी लेख्नुहोस् भनेको छ। यो अनुच्छेद पढिसकेपछि अनुच्छेदमा रहेका शब्दमध्ये समस्त शब्द दिन रात, यसको विग्रह दिन र रात, रुनु नहाँस्नु, नरुनु नहाँस्नु, जेठो बाठो, जेठो भएर पनि बाठो। अनि विग्रह पदावली आपत र विपत, आपत विपत, गृहकी लक्ष्मी गृहलक्ष्मी, इन्तु न चिन्तु इन्तु चिन्तु। अनि यस्तो कहिल्यै नहोस् मनोवादबाट पाँचवटा समस्त शब्द पहिचान गरी तिनको विग्रह गर्नुहोस् भनेको छ। समस्याग्रस्त या समस्याले ग्रस्त, साइबर अपराध साइबर सम्बन्धी अपराध, लोककथा लोकको कथा, दिदी बहिनी दिदी र बहिनी, विदेश देश विदेश देश र विदेश। अब दिएको समस्त शब्दको विग्रह गर्नुहोस् भनेको छ। भाइ बहिनीहरू यहाँ हेर्नुहोला, समस्त शब्द र विग्रह। प्रतिदिन प्रत्येक दिन, भरपेट पेटभर, पकेटमार पकेट मार्ने, कला प्रवीण कलामा प्रवीण छ जो, चरण कमल चरण रूपी कमल, जेठो बाठो जेठो पनि बाठो पनि अथवा जेठो भएर पनि बाठो भन्न पनि सकिन्छ यहाँ। समस्त शब्द र विग्रह, समस्त त्रिभुज तीन भुजाको समूह, नवरत्न नवरत्नको समूह, राधा कृष्ण राधा र कृष्ण, अनि त्यस्तै लामखुट्टे लामा खुट्टा भएको, सप्तर्षि सात ऋषिको समूह, अनि कालीमाटी कालो छ माटो जहाँ। यी चाहिँ समस्त शब्द र विग्रह भए। दिएको द्वित्व शब्दलाई द्वित्व हुने तरिकाका आधारमा अलग अलग सूची बनाउनुहोस्। कुन तरिकाबाट द्वित्व हुन्छ भन्ने कुरा। द्वित्व भनेको दुई पटक बोलिने शब्द हो। एउटा शब्दलाई दुई पटक उच्चारण गरिन्छ भने त्यसलाई द्वित्व भनेर भनिन्छ, अथवा कुनै शब्द दोहोरिएर अर्को शब्द बन्ने प्रक्रिया द्वित्व प्रक्रिया हो। यो कुनै पुरै दोहोरिएर शब्द दोहोरिएर, कुनै आधा शब्द मात्र दोहोरिएर, कुनै दोहोरिएको शब्द परिवर्तन भएर द्वित्व हुन्छ। त्यस्तै यहाँ पूर्ण द्वित्व पुरै शब्द दोहोरिने प्रक्रिया हो पूर्ण द्वित्व। यहाँ चाहिँ घर घर, बनै वन, कालो कालो, जो जो, निलो निलो, यो पूर्ण द्वित्व हो। त्यस्तै गरी आंशिक द्वित्व दोहोरिएको शब्दमा केही परिवर्तन हुने प्रक्रिया, केही मात्रामा परिवर्तन बन्छ अथवा केही मात्र दोहोरिन्छ। जस्तै आफ्नो आफ्नो, आफ्नो आफ्नो, आ यहाँ आफ्नो ख र नो बिचमा हटेको छ। त्यस्तै ठुलो ठुलो, ठुल्ठुलो। अनि अपरिवर्तित द्वित्व दोहोरिएको अंश पुरै परिवर्तन हुने नै प्रक्रिया। भात सात, भात र भात हो, यहाँ सात आएको छ, भात सात। त्यस्तै नुन सुन, नुन र नुन, नुन सुन, लुगा सुगा, लुगा र लुगा, लुगा सुगा, आनी बानी, बानी बानी आनी बानी, काटकुट, यहाँ काट शब्द दोहोरिएको काटकुट हो। जस्तै कुटकाट, फेरि यहाँ कुट शब्द दोहोरिएको कुटकाट, पिठो सिठो, पिठो शब्द दोहोरिएको सिठो भनेर आयो यहाँ पिठो सिठो, आलो पालो, त्यस्तै ऐँचो पैँचो, पैँचो शब्द दोहोरिएको यहाँ ऐँचो भएर आएको छ। यसरी दिएको अनुच्छेदबाट दुई दुईवटा समस्त र द्वितीय शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। यहाँ अनुच्छेद यहाँहरूले किताबमा पढ्नु पनि पढ्न सक्नुहुनेछ। समस्त शब्द यहाँ डाँडा गरी डाँडामा घर भएको सान कान्छा साना कान्छा। अनि त्यस्तै द्वितीय शब्द भात सात भात सात, अनि भात भात कापी सापी कापी कापी। दिएको अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्त्यमा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। पूर्णबहादुर उष्ण ठाउँमा बस्दा रहेछन्। यो किताबबाट यहाँले पढ्नुहुनेछ। सुरुमा दीर्घ उकार प्रयोग भएका शब्द पूर्णबहादुर, बीचमा दीर्घ उकार प्रयोग भएको शब्द मयूर र फलफुल, त्यस्तै अन्तिममा दीर्घ उकार प्रयोग भएको शब्द वधु। अनि शब्दकोशको सहायताले शब्दको सुरु, बीच र दीर्घमा अन्तिममा दीर्घ उकार प्रयोग भएका पाँच पाँचवटा शब्द लेख्नुहोस् र साथीसँग छलफल गर्नुहोस्। मैले यहाँ केही शब्द लेखेको छु भाइ बहिनीहरू, यहाँहरूले आफै शब्दकोश खोजेर अरू शब्द अन्य शब्दहरू लेख्नुहोला। जस्तै यहाँ सुरुमा दीर्घ उकार प्रयोग भएका शब्द ऊर्जा, मूल्य, शून्य, मूर्ख, सूर्योदय। त्यस्तै गरी बिचमा दीर्घ उकार प्रयोग भएका शब्द सम्पूर्ण, अवमूल्यन, प्रदूषण, इमान्दारीपूर्वक, अपूर्ण। त्यस्तै अन्तिममा दीर्घ उकार प्रयोग भएका शब्द आओ, लिम्बू, भाउजू, आफू, माइजू। प्यारा विद्यार्थीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला र यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब अर्को भिडियोमा हामी पाठ 5 को लक्ष्मीप्रसाद देवकोटाको जीवनीमा रहेका कठिन शब्दलाई उच्चारण गर्ने र त्यसको सुस्वर वाचन गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि म अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।